निर्वाचन परिणाम आफ्नो पल्टामा पारेको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा सरकार गठनको गृह कार्यमा जुटेको छ। चुनावमा बालेन शाहलाई भावी प्रधानमन्त्री घोषणा गरेको रास्वपाले सबैभन्दा पहिले संसदीय दलको नेता चयन गर्ने भएको छ। बालेनलाई दलको नेता बनाएर सरकारमा सहभागी हुने अरू मन्त्रीहरूको नाम छनौट गर्ने तयारी रास्वपाले गरेको छ। सरकार गठन र समानुपातिकबाट सांसद बन्नेहरूको नाम छनौट गर्न रास्वपाले छलफल जारी रहेको जनाएको छ। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा चुनावी परिणामले झन्डै 2/3 बहुमत ल्याउन लागेको रास्वपामा समानुपातिक सांसद बन्ने र मन्त्री नियुक्ति हुनेहरूको दौडधुप सुरु भएको छ। समानुपातिक सांसदसँगै मन्त्री बन्ने आकांक्षीहरूले सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाहको लोलोपोतो गर्न थालेका छन्। तर रवि र बालेन केही बोल्नु भएको छैन। प्रत्यक्षमा निर्वाचित सांसदहरू भने रवि र बालेनका पक्षमा खुलेर बोल्न थालेका छन्। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 3 बाट निर्वाचित बालेन गुटका रास्वपा सांसद राजुनाथ पाण्डेले प्रधानमन्त्रीमा दायाँ बायाँ गरे देखाइदिने धम्की नै दिनुभएको छ। उहाँले रास्वपाका पदाधिकारीलाई गैर जिम्मेवार कुरा गर्ने छुट नभएको बताउनुभयो।
हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको प्रधानमन्त्रीको उम्मेद्वार वरिष्ठ नेता बालेन शाह, त्यसमा कन्फ्युजन नहुन, अनि पनि कमा फुल स्टप र दाहिने बायाँ कुरा गर्ने कुनै पनि राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै पनि तहको चाहिँ पदाधिकारीलाई छुट छैन। त्यो गैर जिम्मेवार कुरा कसले गर्छ बाँकी सहनेवाला छैन। जे बोलिन्छ राष्ट्रिय स्वतन्त्र पार्टी त्यही गर्छ। भ्रष्टाचारको कुरा जुन चन्द्र उठाउन निर्मम तरिकाले हान्नेवाला छौँ हामी। राज्यमा राजनीतिक तह बाहेक अन्य तहमा रहेका सबै चेजहरू, सबै चाहिँ तहका चाहिँ राज्यका संयन्त्रहरू चाहिँ परिवर्तन हुनुपर्छ, एकदम आवश्यक छ। खालि राजनीतिक व्यक्तित्व राजनीतिक दललाई मात्रै गाली गरेर हुँदैन। त्यो राजनीतिक बाहेकको जुन पोलिटिक्स बाहेकको जुन ब्युरोक्रेसीको जुन छ त्यो चेन्ज हुनुपर्छ। अब नो।
रास्वपामा प्रधानमन्त्री र मन्त्री को बन्ने भन्ने रस्साकसी सुरु भएको पाण्डेको अभिव्यक्तिले नै प्रष्ट रूपमा देखाएको छ। तर रास्वपाले प्रधानमन्त्रीमा बालेन शाहलाई अगाडि सार्ने कुरामा नेताहरूबीच घम्साघम्सी चले पनि पार्टीकी सहप्रवक्ता प्रतिभा रावलले बालेन प्रधानमन्त्री बन्ने कुरामा कुनै विवाद नरहेको दावी गर्नुभयो।
हाम्रो संसद दलको नेता भनौँ, हाम्रो भावी प्रधानमन्त्री, हामी जुन चुनाव अगाडि भन्दै गर्दा हाम्रो सहमति अनुसार त्यो हाम्रो सहमति गरे पश्चात चाहिँ हामीले निर्णय नै गरेर उहाँलाई चाहिँ हाम्रो भावी प्रधानमन्त्रीका रूपमा हामीले अगाडि सारेर सम्भवतः यो अब प्रक्रियागत कुरा मात्रै हो। उहाँलाई नै अब हामीले यो प्रक्रिया पुरा गरेर हाम्रो संसद दलको नेता हाम्रो बालेन शाह नै हुनुहुन्छ होइन। यो प्रक्रियागत हुने कुरा, प्रक्रियाले अलिकति टाइम दिने भन्ने पाटो त अब स्वतः रूपमा लिने नै भयो। बाँकी कुरा त अब यथावत नै भइहाल्छ।
बेतिथि, विसङ्गति, कुशासन अन्त्य गर्ने नारा दिएर जनमत पाएको रास्वपा यतिबेला फुरुङ्ग भएर हौसिएको छ। लगाम बिनाको घोडा जस्तै रास्वपाका नेताहरू भने आफू अनुकूल अभिव्यक्ति दिइरहेका छन्। रास्वपाका नेताहरू अब जनमत भुलेर आफू आफैमा भिन्ने संकेत पनि दिइरहेका छन्। तर रास्वपालाई आफू आफैमा भिडेर जनमतको अवमूल्यन गर्ने छुट छैन। हिजो पुराना दलहरूको कमजोरीलाई हाताहाती गरेको रास्वपाले अब जनता समक्ष गरेको बाचा पूरा गर्नुपर्नेछ। अब अरूलाई दोष दिएर उम्कने छुट नभएको रास्वपाकी सहप्रवक्ता प्रतिभा रावलले बताउनुभयो।
अहिले हामीलाई एकदमै ठुलो जिम्मेवारी आएको छ, त्यही भएर त्यही अनुसारले हामी अगाडि बढिरहेका छौँ। जस्तो अब समानुपातिकको गणना पनि सकियो होइन, त्यही अनुसारले अब निर्वाचन आयोगले पनि अब प्रक्रियागत हिसाबले अब केही केही प्रक्रियाहरू बाँकी छन्। समानुपातिकको लिस्ट पनि अब भोलि निर्वाचन सम्भवतः भोलि आउला निर्वाचन आयोगबाट, त्यही अनुसारले काम कार्य अगाडि बढ्ला। त्यसपछि सरकार फर्म हुने कुरा आफ्नो ठाउँमा होला। र यो सबै भन्दै गर्दा हामी चाहिँ अहिले अब एकदमै जनताले हामीलाई जुन प्रकारको म्यान्डेट दिएर पठाउनु भएको छ, जुन उहाँहरूले हामीप्रतिबाट हामीबाट हामीलाई जुन आशा दिनुभएको छ, यसले धेरै ठुलो हामीले एउटा जिम्मेवारीका रूपमा लिएका छौँ। हामीले ठुलो जिम्मेवारी हाम्रो काँधमा आइपुगेको छ होइन। हामीले चाहिँ काम नगर्ने भनौँ न, अझै अब हामीलाई चाहिँ अरू केही हाम्रो छुट छैन। हामीले जे हामीलाई जुन म्यान्डेट दिएर पठाउनु भएको छ यसले चाहिँ हामीलाई ठुलो एउटा जिम्मेवारी एउटा बोध गराएको छ।
रास्वपाले सरकार सम्हालेको 3 महिनाभित्र राष्ट्रिय सहमति कायम गर्ने हेतुले संविधान संशोधनका प्रस्तावहरूबारे बहस पत्र तयार गर्ने रास्वपाले आफ्नो बाचा पत्रमा उल्लेख गरेको छ। रास्वपाका तर्फबाट प्रारम्भिक छलफलका लागि पेश हुने विषयमा प्रत्यक्ष निर्वाचित कार्यकारी, पूर्ण समानुपातिक संसद, सांसद मन्त्री नहुने व्यवस्था, गैरदलीय स्थानीय सरकार र सुधारिएको प्रादेशिक स्वरूप हुने भनेको छ, जुन बुँदा मतदाताले कण्ठै गरेर बसेका छन्।
बीपी सरकारमा जाने कि गृहमन्त्री रवि लामिछाने बनाउने कि यो के नाटक हो भन्छु म चाहिँ। किनभनेदेखि रास्वपाको घोषणापत्र पढ्नुहोस्, उनीहरूले सांसदलाई मन्त्री बनाउँदिन भनेछ। सांसदलाई मन्त्री नबनाउने गरी संविधानमा चेन्ज गर्ने जाने मान्छेले एउटा प्रधानमन्त्री मात्रै सांसद हुने हो, त्यसबाट हुने हो, अरू सबै बाहिरबाट ल्याउनु पर्ने।
तर रासोपाले चुनावमा गरेको बाचा पत्रको 10 नम्बर बुँदा तत्काल कार्यान्वयन गर्न नसकिने जवाफ दिएको छ। जनता समक्ष गरेको बाचा पत्र कार्यान्वयन गर्नबाट रासोपा स्वयं पन्छिने जुक्तिमा लागेको देखिएको छ। बाचा पत्रको बुँदा कार्यान्वयन गर्न संवैधानिक अडचन भनेको छ। सरकार गठन हुनु अघि नै रासोपाले संसद बाहिरबाट मन्त्री बनाउने कुरा भविष्यको हो भनेको छ। रासोपाकी सहप्रवक्ता प्रतिभा रावलले नै सांसद बाहिरबाट मन्त्री बनाउने कुरा तत्काल कार्यान्वयन नहुने जवाफ दिनुभएको छ।
होइन, अब अलिकति अब प्रक्रियागत हिसाबमा त त्यो अहिले सम्भव, अब तपाईँले पनि अब भनौँ न, अब यो सम्भव न अहिले चाहिँ तत्काल, किनभने अहिलेकै हामीले संविधान अहिले चाहिँ जे हामीलाई कानुनले दिएको छ त्यही अनुसार चल्नुपर्ने हुन्छ। त्यो हामी आइसकेपछि हामीले चाहिँ गर्नुपर्ने हामीले एउटा चाहिँ भिजन राखेको कुराहरू हो। त्यसलाई अहिले चाहिँ जसरी जान्छ अहिले नै भर्खरै इम्प्लिमेन्ट हुने भन्ने हुँदैन, यसलाई पनि समय लाग्ने कुरा हो होइन। अहिले हामीलाई जे कानुनमा हामी अहिले कानुन सम्मत कुराहरू गर्नुपर्ने हुन्छ होइन। त्यो हामीले भनेका हामीले बाचा गरेका कुराहरू चाहिँ सम्भवतः हामीले चाहिँ अब भविष्यमा हामीले चाहिँ गर्दै जाने, हामीले कानुन परिमार्जन गर्दै जाने भन्ने कुराहरू हुन्। अहिले त हामीले जे छ एज it is, जुन हामीलाई चाहिँ कानुन सम्बद्ध कानुनले जे भन्छ त्यही अनुसार बढ्दै जाने हो।
भनेको सांसद नै अब मन्त्री बन्छन्।
अब त्यो समयक्रममा हजुरले थाहा पाउनुहुन्छ सर। यो चाहिँ अब अहिले मैले भने नि हामीलाई जे कानुन, हामीलाई जे चाहिँ हाम्रो संविधानले हाम्रो जे तोकिएको छ जसरी हामी अगाडि बढ्नुपर्ने छ होइन, कानुन तरिकाले त्यही नै अनुसार अगाडि बढ्छौँ।
सरकार गठनको तयारीमा रहेको रासोपामा मात्रै होइन, नानीदेखि लागेको बानी जस्तै चुनावी परिणामले थला परेका कांग्रेस र एमाले पनि घर झगडामा लागेका छन्। कांग्रेसमा गगन थापालाई र एमालेमा केपी शर्मा ओलीको उछितो काट्न सुरु भइसकेको छ। कांग्रेस नेता कृष्ण प्रसाद सिटौला, जो शेरबहादुर देउवा पक्षीय हुनुहुन्थ्यो, उहाँकै कारण राष्ट्रिय सभामा पुग्नुभएका सिटौलाले विशेष महाधिवेशन चुनावी परिणामपछि पनि उचित नभएको प्रतिक्रिया दिनुभएको छ।
विशेष महाधिवेशनलाई हामीले उचित ठानेका छैनौँ अहिलेसम्म पनि। अहिले सर्वोच्च अदालत विचाराधीन मुद्दा छ, त्यसलाई छिटै टुङ्ग्याओस्, हामी त्यति चाहन्छौँ। सर्वोच्च अदालतका न्यायाधीशहरूले त्यसलाई छिटै टुङ्ग्याइदिए हुन्थ्यो, त्यति मात्रै हाम्रो रिक्वेस्ट छ। कसरी टुङ्ग्याउनु चाहिँ हेर्न बाँकी छ नि त। विशेष महाधिवेशनबाट केन्द्र समिति गठन गरेको छ अहिले। अब त्यो विषयलाई लिएर सर्वोच्च अदालतमा नि हाम्रो विषय विचाराधीन अवस्थामा छ, त्यसले पनि निर्णय देला।
चुनाव अगाडि दिएका एमाले अध्यक्ष केपी शर्मा ओलीका अभिव्यक्तिलाई लिएर पनि खिसीटुरी गर्न एमालेकै नेता कार्यकर्ता लागेका छन्। देशभरिमा सर्वाधिक मत ल्याएर विजय हुने अभिव्यक्ति दिनुभएका ओलीको सिंगौरी खेल्ने सिंह भाँचिएको छ। ओलीले चुनावमा जाँदा सबैभन्दा बढी मत ल्याएर विजय हुने आफू नै हुने बताउनु भएको थियो।
चुनावमा देशभरिमा सर्वाधिक मत ल्याएर जित्ने सांसद म हुनेछु अहिलेका उम्मेद्वारहरूमध्ये। तपाईँलाई बताइदिउँ एउटा, मेरो पार्टी भरसक बहुमत नत्र बहुमतको नजदिक प्रमुख पार्टीको हैसियतमा उपस्थित हुनेछ।
एमालेकै अर्का उम्मेद्वार सूर्य थापाले त 3406 उम्मेद्वार भन्दा बढी माला पहिरिने आफू नै भएको सुनाउनु भएको छ र जितबाट कसैले रोक्न नसक्ने बताउनु भएको थियो। तर उहाँ नै यति बेला पराजित हुनुभएको छ।
सबै ठाउँमा जाँदा चाहिँ लालीगुराँसको माला, भोटुकको माला, लालुपातेको माला, सयपत्रीको माला, मकैको माला, विभिन्न खालका मालाहरू लगाइदिनु भएको छ र मलाई लाग्छ देशभरिमा मलाई जति निर्वाचन अगाडि माला लगाइदिएको उम्मेद्वार अर्को कोही छैन।
चुनावमा हारजित हुनु स्वाभाविक प्रक्रिया हो। कसका कारणले भन्दा पनि जनतालाई आश्वासनका भारी बोकाएका उम्मेद्वार यति बेला पराजित भएको अवस्था छ। देशले परिवर्तन मात्रै होइन, परिवर्तन मात्रै खोजेको छैन, नेताहरूलाई सच्चिने अवसर पनि दिएको छ। त्यसैले नयाँ हुन् या पुराना दलहरू आफै आफू आफैमा झगडा गरेर बस्नु र एक अर्कालाई दोषारोपण गर्नुको सट्टा जनताको आकांक्षा पूरा गर्न लाग्नु अहिलेको मुख्य आवश्यकता हो।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।